मुनाले सहर गएर पैसा नि पठाइसक्यो बाबु, हेर त।
ल ल जानुस्, घरमा एक दिन बस्नु पर्यो होइन, घरको काम सिन्को भाँच्नु पर्यो होइन, जानुस् जानुस्।
खै गर्नु पर्दैन, म गनिहाल्छु नि।
यो कुरा तपाईँलाई थाहा छैन र?
बाबु, मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। शीतल र मेरो लभ परेको छ भन्ने प्रमाण तपाईँसँग छ र? मेरो आफ्नो आफन्त पनि हुन सक्छ।
स्वास्थ्य चौकी टाढा छ दाइ, त्यही माथि आफूसँग खल्तीमा चार पैसा छैन, के गरी जानु स्वास्थ्य चौकी दाइ?
अनि अस्ति मात्रै मुनाले सहरबाट पैसा कमाएर पठाएको छ भन्ने सुनेको थिएँ, के गरिस् त त्यो पैसा तैँले?
भयो नभन्नु दाइ।
जुन दिन मैले तिमीलाई देखेँ त्यो दिनदेखि नै मैले तिमीलाई मन पराएको।
मन परेको सबै चिज कहाँ पाइन्छ र शीतल?
भाउजू,
घर जाने बेला भएको छैन? मलाई त्यो शीतल ठिक लाग्दैन। तपाईँ किन त्यसको पछि लाग्नु भएको? यस्तो कुरा बाह्र आमाले थाहा पाउनु भयो भने हाम्रो घर त नर्क हुन्छ भाउजू, नर्क।
बाबु, म शीतलको पछि लागेको होइन, ऊ सहरबाट आएर मलाई भेट्न आएको रहेछ। बाबु, हाम्रो यो स्वर्ग जस्तो सुन्दर घरलाई म कहाँ नर्क जस्तो बनाउन सक्छु र?
यसरी चिप्लो घसिरहन पर्दैन बुहारी।
आजको रात मात्रै भयो नि बस्न।
बिन्ती छ दिदी, केही खानेकुरा दिनु न।
जति भने नि भयो नि यो केटीलाई त खोइ।
अझै त भनेको मान्दिनस्।
ए बहिनी,
तिमीले यो के गरेको?
म कति अभागी रहेछु भगवान, कति अभागी। गाउँमा हुँदा पनि सबैको हेला र तिरस्कारमा बस्नुपर्ने, सहरमा पनि त्यस्तै। मलाई मात्र किन यस्तो हुन्छ भगवान, किन? बिचरा मेरो बुवाको हालत के भइरहेको होला? न मैले काम नै पाएकी छु, न केही खानेकुरा नै खान पाएकी छु। पानी खाएकै भरमा कति दिन बाँच्न सक्छु होला र? यो खोलामा केही खानेकुरा पाइहाल्छु कि?
कसले खानेकुरा यहाँ राखेको, यस्तोमा के बसेका छन्। माफी।
भाउजू कहाँ पुगेर आउनुभएको?
माथि मुनाको घरसम्म पुगेर आएको नानी।
तपाईँलाई एउटा कुरा भन्न मन थियो भाउजू, खै भनौँ कि नभनौँ?
के कुरा हो भन्नुहोस् न नानी।
तपाईँ र त्यो शीतलको गाउँभरि नराम्रोसँग हल्ला चलेछ त। खास कुरा के हो भाउजू?
हावाले झारेको पातलाई सबैले कुल्चिन्छन् नानी। शीतल त मेरो साथी मात्र हो। यो समाजले कुनै ठाउँमा केटा र केटी गफ गरेर बसेको देख्यो भने नराम्रो सोचिहाल्छ नानी। हो, हामी पनि त्यही भित्र पर्यौँ। हुन त यो समाजको मुख कसले थुन्न सकिन्छ र?
तपाईँले भन्नुभएको कुरा ठिक हो भाउजू। अनि त्यो राम चाहिँ के भएको भाउजू? अझै पनि मुनाको पछि पछि लगाएर हिँडेछ। कमसेकम आफ्नो इज्जतको त ख्याल गर्नुपर्छ।
हामीले यस्तो कुरा सोच्नु हुँदैन नानी। बिचरा राम र मुना त बच्चैदेखिको साथी मात्र हो। समयले तिनीहरूलाई निकै नजिक बनायो, तर तिनीहरूलाई नराम्रो सोच्न गलत हो नानी।
भएको कुरा गर्दा पनि तपाईँलाई गलत लाग्यो होइन त भाउजू? हुनु त तपाईँले पनि त्यही दलितको जुठो खानु भएको। साँचो कुरा त कहाँ पर्छ र भाउजू? अरूलाई डुबाउन बाहेक तिनीहरूलाई केही आउँदैन।
तपाईँले यो कस्तो कुरा गर्नुभएको? हेर्नुहोस् त, बिचारीको बाउ कस्तो भइसक्यो छोरीको चिन्ताले। बरु सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस्।
सहयोग गर्ने होइन भाउजू, म अब त्यसको घरमा गएर लुगा सिलाउन मेसिन उठाएर ल्याउँछु।
गरिबलाई यसरी नहेप्नुहोस्, गरिबको आँसु लाग्छ नानी।
त्यसो भए मेरो पैसा तपाईँले दिने हो र?
पैसा?
हो पैसा। मुना सहर जाने बेलामा मसँग पैसा लगेको थियो, त्यसले पैसा तिर्दैन, त्यो राम्रोसँग थाहा छ मलाई। त्यही भएर मेसिन उठाउन जान्ला।
नानी, तपाईँले जे गर्न खोज्नु भएको छ गलत गर्दै हुनुहुन्छ। मैले भनेको मान्नुहोस्। मुना सहरबाट नआउने जेलसम्म मुनाको घरमा गएर मिसिन उठाएर ल्याउने काम नगर्नुहोस् नानी, मेरो बिन्ती छ। नानी, मलाई अहिले निकै हतार छ, अहिलेलाई म गएँ है।
छोरा बितेको केही वर्ष भएको छैन, दुनियाँ नाटोसँग हिँड्नुपर्छ होइन? यो घरमा सबैको किन मन लाग्दी भएको होला?
होइन, यो बाउलाई जस्तो कस्तो कराइराखी त, कसको मन लाग्दी भयो हँ यो घरमा?
तिम्रै प्यारी बुहारी र छोराले गर्दा नि। जे गरे नि हुने, जसो गरे नि हुने, कमसेकम बाउआमाको अन्डरमा त बस्नु नि।
के गरेछन् त तिनीहरूले?
लाज लाग्दैन तिमीलाई के गरी त भनेर भन्नलाई? तिम्रो बुहारीको र त्यो शीतलको यो गाउँमा कस्तो हल्ला चलेछ भनेर थाहा छैन होइन तिमीलाई?
मैले तँलाई कति भन्नु हँ, गाउँलेका कुरा नसुन भनेर। ल ठिक छ, हाम्री बुहारी र शीतलको हिमझिम चलेकै हो रे, अनि तँलाई चाहिँ के भयो नि? उमेरको केटाकेटी हुन्, बोल्दैमा हाँस्दैमा के नै फरक पर्छ र?
केही फरक पर्दैन है। फरक नपर्ने भए म पनि तिनीहरू जस्तै गरेर हिँडौँ त।
मैले त्यस्तो भन्न खोज्या होइन नि बुढी। बिचारी हेर त, बेलैमा बिदुई भई बुहारीको पनि इच्छा आकाङ्क्षा होला। छोरो नभए पनि बुहारीले हाम्रो सेवा गरेर बसेकी थिए। म भने यो घर परिवार मिलेर बसेको हेर्न चाहन्छु, तँ भने चाहिने नचाहिने कुरा गरेर बसेकी थिएस्।
यो घरमा तिमीलाई म मात्रै बढी भएको रहेछु। मैले यो घरको इज्जतको लागि भनेको हुँ। राम भने त्यो दलित मुनाको पछि लाएर हिँड्छ, न घरमा राम्रोसँगले बस्छ न राम्रोसँगले खान्छ। एउटी आमा हुँ, आफ्नो सन्तानले गल्ती गरेको देख्न सक्दिनँ। कुरो बुझ्नुभयो?
बुबा, के भयो? आमा किन निस्केर जानुभयो?
केही होइन बुहारी, सानोतिनो कुरा हो।
मलाई थाहा छ बुवा, हजुर किन कराउनु भएको भनेर। बुवा, म हजुरलाई एउटा कुरा भनौँ, यो समाजले मलाई के सोच्छन् मलाई थाहा छैन, तर आमाले कहिले पनि नराम्रो सोच्नु भएको छैन बुवा।
मलाई बुहारी होइन बुवा, मलाई आमाले छोरीको दर्जा दिनुभएको छ।
हो बुहारी, तिम्रो सासूले तिमीलाई छोरीकै जस्तो दर्जा दिएको भएदेखि भोगो सिंहले आहाराको खोजीमा भौतारिएर हिँडे जस्तो हिँड्दिन थिए होली।
के हो शीतल, धेरै पछि भेट भयो त। केटो त सहर गएर झ्याप्पै मोटाएर आएछ त।
के गर्नु यार, सरको हावापानीले मेरो त रूपै फेरियो यार। अनि तँ चाहिँ कता पुगेर आइस् त?
कता भनौँ यार, आफ्नो त काम छैन, खायो ढिँडो हल्ली हिँड्यो, यस्तै छ यार। अनि तेरो त रामेको भाउजूसँग चक्क चलेको हल्ला छ त, खासमा कुरा के हो त केटा?
खै यार, मान्छेले मायामा पागल हुन्छन् भन्थे, किन त्यस्तो भने होलान् भन्ने सोच्थेँ मैले, आज आफूलाई आइपऱ्यो यार। खै किन किन कल्पना मलाई साह्रै मनपर्छ यार।
के रे, तँलाई मेरो बुहारी मन पर्छ रे?
त्यही त भने काकी, यसलाई तपाईँको बुहारी साह्रै मनपर्छ अरे। ल है काकी, बेलैमा बुहारीलाई सम्झाउनु। फेरि
फेरि के?
केही होइन काकी, राम्रोसँग सम्झाउनु भनेर भन्न मात्र खोजेको हो। ल है शीतल, अहिले जान्छु, पछि कुरा गरौँ।
एकछिन पक, कहाँ जान लागेको? तँसँग एउटा कुरा गर्नु छ।
काकी मलाई पनि अलि हतार छ क्या, त्यही भएर म अहिले गएँ है।
तिमीहरूलाई पक मैले जाने छ, यो पार्वतीलाई चिनेकै छैन रहेछ यिनीहरूले।
राम, के भयो तँलाई? किन एकान्तमा बसेको?
बादलमा हराएको चरी जस्तै भएको छु दाइ। खै किन हो किन, हिजोआज मलाई साह्रै एकान्त मनपर्छ।
बरु सिधै मुनाको याद आछ भन्न, दुनियाँ थरी कुरो गरेर किन बस्छ तँ? हेर राम, समयअनुसार बदलिन सिक्नुपर्छ। हुनु त पहिलेभन्दा धेरै परिवर्तन भएको छ, तर मैले भनेको कुरो त बुझिस् नि।
मुनालाई बिर्सिदे, मुनालाई नसम्झी भन्नु खोज्नु भएको होला, होइन त दाइ?
हो राम, तैँले सही कुरो बुझिस्, तर तँलाई यो कुरो मैले किन भनिरहेको तँलाई थाहा छ? हुनु त तेरो आमाको कुरो सुन्दा मलाई यसरी सम्झाउनलाई मनै छैन। तेरो भाउजूको अनुहार हेरेर म तँलाई सम्झाउँदैछु, तर राम त्यो मुनालाई बिर्सिदिए।
मुनालाई मैले कसरी बिर्सिन सक्छु र दाइ? मुनाले बिर्से पनि मुनालाई म कहिले पनि बिर्सिन सक्दिनँ।
लौ, मैले भनेको कुरो मान्दैनस् भने मैले के भन्नु? मैले त आफ्नो गाउँको भाइ साथी भनेर मात्र सम्झाएको तँलाई, तर मान्दैनस् भने जे जे गर्छ त्यति गर।
ठुक्का तिम्रो जुनी दुनियाँ गाउँका मान्छेहरूलाई चाहिँ सम्झाएर हिँडेको छ, आफ्नो घरमा के भएको छ थाहा छ? अनि त्यो मुनालाई कोसँग पैसा मागेर दिएको? खुरुक्क त्यो पैसा तिर्छौ कि घरबाट निकालिदिनु पर्यो?
आच्छा, कस्तो कुरो छ यो? मैले कसैसँग दिएको पनि छैन, लिएको पनि छैन। त्यस्तो झुटो कुरो गर्ने मसँग? हाल्दै कुरो पैसा ठाउँदैछ न पैसा त आबङ्गै।
त्यसो भए खुरुक्क घर हिँड, आज दुधको दुध पानी पानी छुटाउँछु म।